Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यही पुष 10 गते बिहिबार पौष कृष्ण औँसीका दिन बिहान खण्डाग्रास आधा ढाक्ने सुर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणले बिहान 8:42 मा स्पर्श गर्ने समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। पश्चिम र नैऋत्य कोणको बीचबाट बिहान ग्रहण सुरु हुने, बिहान 10:01 मा मध्य हुने र 11:31 मा समाप्त हुने उनले बताए। पूर्व र आग्नेय कोणको बीचबाट ग्रहण समाप्त हुने समितिले जनाएको छ। ग्रहण लाग्नुभन्दा 4 प्रहर 12 घण्टा अघि अर्थात् पुष 9 गते बेलुकी 8:42 देखि बालक, वृद्ध र रोगी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध रहेको उनले सुनाए। ग्रहण बेलामा खानपिन लगायतका महत्त्वपूर्ण काम निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न भने शुभ हुने भन्ने शास्त्रीय मान्यता छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिने पनि उत्तम मानिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमाद्री, कलामाधव, वीरमित्रोदल लगायतका धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणका समयमा सुते रोग लाग्ने, पिसाब गरे दरिद्र, दिशा गरे किरा भएर जन्मिने, मैथुन गरे गाउँको सुँगुर भएर जन्मिने, सिँगार पटार गरे कुष्ठरोगी, भोजन गरे अधोगति, बन्धनमा राखे सर्प भएर जन्मने, काटमार गरे नरकमा बास हुने उल्लेखित धार्मिक ग्रन्थहरूमा वर्णन गरिएको छ। सूर्यग्रहणमा 4 प्रहर 12 घण्टा र चन्द्रग्रहणमा 3 प्रहर 9 घण्टा अघिदेखि नै सूतक लाग्ने धर्मशास्त्रविद समेत रहेका गौतमले बताए। सूतक लागेपछि भोजन गर्न नहुने धार्मिक विश्वास छ। यसपालिको ग्रहण हेर्ने कर्कट, तुला, कुम्भ र मीन राशि हुनेका लागि राम्रो छ। बाँकी राशिलाई शुभ फल नदिने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख भएको छ। मेष राशि हुनेलाई माननाश, वृषलाई कष्ट, मिथुनलाई स्त्री पीडा, कर्कटलाई शोक, सिंहलाई चिन्ता, कन्यालाई व्यय, तुलालाई श्री प्राप्ति, वृश्चिकलाई क्षति, धनुलाई घात, मकरलाई व्यय, कुम्भलाई लाभ र मीनलाई सुख प्राप्तिको फल प्राप्त हुने जनाइएको छ। शुभ फल मिल्ने राशि भएकाहरूलाई पनि सूर्यग्रहण प्रत्यक्ष आँखाले भने नहेर्न समितिले आह्वान गरेको छ। कुनै भाँडामा पानी राखेर वा सुरक्षित यन्त्रबाट माध्यमबाट सूर्यग्रहण हेर्न सकिन्छ। यसअघि सूर्यग्रहणका बेला सरकारले सार्वजनिक बिदा दिने गरेको थियो। यसपटक भने क्यालेन्डर वार्षिक पात्रोमा बिदा उल्लेख नगरिएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले जानकारी दिए। क्यालेन्डरमा बिदा नभएको बेलामा सरकारले निर्णय गरेर बिदा दिने गरेकोमा हालसम्म सूर्यग्रहणका लागि पुष 10 गते सार्वजनिक बिदा दिने निर्णय नभएको उनले बताएका छन्।